गराउन चाहन्छु।
सुरु गर्दै गरौँ।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी को विषयगत उपसमिति शिक्षा तथा तालिम उपसमितिद्वारा आयोजित तथा सैनिक बोर्ड सेवा केन्द्रको व्यवस्थापनमा आज हामी सेकेन्डरी लेभल सदस्य शिक्षा कार्यक्रममा उपस्थित भएका छौँ।
बस।
यो प्राइमेरी लेभलको सदस्य शिक्षा कार्यक्रममा हामीले घर दैलो अन्तर्गत सदस्यहरूलाई विभिन्न विषयमा सदस्य शिक्षा जस्तै कार्यक्रम गरेर सदस्यहरूलाई संस्थाको बारेमा जानकारी गराएको थियौँ भने आज हामी त्यसैको सेकेन्डरी लेभल सदस्य शिक्षा कार्यक्रममा उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई पुरै हललाई नै अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीमा सैनिक बजार सेवा केन्द्रका उपसमिति सदस्य एवं आजका प्रमुख प्रशिक्षक रत्नबहादुर बस्नेत सरको उपस्थिति रहेको छ। सरलाई मैले परिचयसहित आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। 550 जना हुनुहुन्छ भने समग्र संस्थाको 1,74,645 जना हाम्रो सेयर सदस्य हामीमा जोडिनु भएको छ। त्यसै गरी महिलामा मात्रै हेर्ने हो भने सैनिक मोड सेवा केन्द्रको 1346 जना हुनुहुन्छ भने समग्र संस्थाको 95,272 जना महिला सदस्य हुनुहुन्छ हामीमा।
हुन्छ।
त्यसै गरी पुरुषमा समग्र संस्थाको त्यसै गरी पुरुषमा सैनिक मोड सेवा केन्द्रको मात्रै 1204 जना हुनुहुन्छ भने समग्र संस्थाको 79,373 गरेर जम्मा हामीमा समग्र संस्थामा 1,74,645 जना सदस्य हुनुहुन्छ। त्यसै गरी चुक्ता सेयर पुँजीमा हेर्ने हो भने सैनिक मोड सेवा केन्द्रको मात्रै 2,38,37,100 रुपियाँ हामीसँग चुक्ता सेयर पुँजी रहेको छ। त्यसै गरी समग्र संस्थामा हेर्ने हो भने 1,44,26,79,400 चाहिँ हामीसँग चुक्ता सेयर पुँजी रहेको छ संस्थामा। त्यसै गरी कोष हिसाबमा हेर्ने हो भने समग्र संस्थाको 1,26,16,33,000 रुपियाँ हामीसँग कोष हिसाब रहेको छ। अब निक्षेपमा हेर्ने हो भने समग्र संस्थाको 11,54,47,11,142 रुपियाँ हामीसँग कोष हिसाब र निक्षेप मौजात रहेको छ, जसमा सैनिक मोड सेवा केन्द्रको मात्रै 25,82,64,391 चाहिँ हामीसँग निक्षेप मौजात रहेको छ। त्यसै गरी लगानीमा रहेको कर्जा हेर्ने हो भने सैनिक मोड सेवा केन्द्रको मात्रै 19,36,47,570 चाहिँ हामीले लगानी गरिरहेका छौँ कर्जा भने समग्र संस्थाको हेर्ने हो भने 10,85,40,33,809 चाहिँ लगानीमा रहेको कर्जा रहेको छ। त्यसै गरी नाफा नोक्सानमा हेर्ने हो भने सैनिक मोड सेवा केन्द्रको मात्रै 35,44,958 रुपियाँ नाफा रहेको छ भने समग्र संस्थाको 3,01,28,574 चाहिँ नाफा रहेको छ। त्यसै गरी स्थिर सम्पत्तिमा हेर्ने हो भने समग्र संस्थाको 69,91,76,948 रहेको छ भने सैनिक मोड सेवा केन्द्रको मात्रै 8,76,708 चाहिँ स्थिर सम्पत्ति रहेको छ। त्यसै गरी वसालतमा हेर्ने हो भने सैनिक बोर्ड सेवा केन्द्रको मात्रै 27,93,38,151 वसालत अङ्क छ भने समग्र संस्थाको 15,32,03,57,829 चाहिँ वसालत अङ्क रहेको छ। यो भयो थोरै वित्तीय विवरण। अब यसैसँग म थोरै संस्थाको विषयमा पनि जानकारी गराउन चाहन्छु। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
सदस्य सहजकर्ताहरू उनीहरूलाई पनि अहिले कर्मचारीको रूपमा मानिन्छ र कर्मचारीलाई चाहिँ त्यसरी मानिएको छ। त्यसै गरी समुदाय, सञ्चार क्षेत्र, यिनीहरू चाहिँ यसको वरिपरिको यो सहकारीलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नमा भूमिका रहन्छ। यी सञ्चार माध्यममा पनि कुनै पनि सहकारीको विषयमा नराम्रो कुरो चाँडै फैल्यो भनेदेखि त्यो चाहिँ निकै त्यसले असर पार्छ। कुनै पनि सहकारीले चाहिँ कारणवश कसैको चाहिँ पैसा फिर्ता गराउन सकेन भनेदेखि, एउटाको चाहिँ पैसा फिर्ता गराउन सकेन भनेदेखि त्यो चाहिँ यो सञ्चार माध्यमले चाहिँ यदि त्यसलाई प्रचार गरिदियो भने त्यस पछाडि त्यो एकजनाको पैसा फिर्ता नभएको कारणले गर्दाखेरि त्यसका ती बचतकर्ताहरू सबैजना एकैचोटि जानुहुन्छ सदस्यहरू। अनि त्यस्तो अवस्थामा चाहिँ कसैले पनि त्यो कुनै पनि सहकारीले एकैचोटि जाँदा चाहिँ फिर्ता गर्न सक्ने अवस्था हुँदैन। अनि त्यसले असर गर्छ र त्यो सहकारी चाहिँ बन्द गर्नुपर्ने स्थिति आउँछ। र त्यसरी सञ्चार माध्यमले पनि सहकारीको चाहिँ पक्षको रूपमा भूमिका निर्वाह गरेको हुन्छ। त्यसै समुदायको पनि हात हुन्छ।